नमस्कार, म सञ्जय ठकुरी, केन्द्रीय प्रवक्ता अखिल भारतीय गोर्खा लिग। आज तपाईहरुको च्यानलबाट यो हिजोको जुन चाहिँ प्रेस वार्ता विषय लिएर एक दुईवटा कुरा राख्नु गइरहेको छु र मसँग यहाँ कलिग मेरो भाइहरू, मेरो के अरे मुख्य सल्लाहकार अखिल भारतीय गोर्खा मुख्य सल्लाहकार एम रामाजी पनि हुनुहुन्छ, अमर सेन्चुरी भाइ र हाम्रो यहाँ तपाईँको नाम सुरेश पौडेलजी हुनुहुन्छ है।
सुरेश पौडेल।
र विशेष गरी हिजोको जुन चाहिँ अखिल भारतीय गोर्खा लिगको अध्यक्ष श्री लक्ष्मण प्रधानज्यू, उपसभापति उगम लामाज्यू, सचिव मिलन ठोकरज्यू र कोषाध्यक्ष भुट्टो छेत्रीज्यू, चारजनाको संयुक्त पहलमा हामीले हिजोको एउटा प्रेस विज्ञप्ति हेर्न पायौँ है। र प्रेस विज्ञप्तिमा जुन प्रकारको एउटा अचानक बिना कारण बताउ नोटिस जारी नगरिकन उहाँहरूले पार्टी विरुद्ध जुन चाहिँ काम गरेको, जुन चाहिँ काम गर्यो भनेर जुन चाहिँ चारजनाको एउटा संयुक्त पहलमा डिसिप्लिनरी एक्सन कमिटी गठन भयो भनेर जुन प्रकारको हामीमाथि आक्षेप लगाएर जुन पार्टीगत निष्कासित गर्ने काम गरेको छ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ, घोर विरोध गर्छौँ। कारण किन भन्दाखेरि आज यहाँनिर हिजो जुन चाहिँ पार्टीगत जुन चाहिँ हामी दुईजनाले निष्कासित गर्यो, यसमा चाहिँ डेलिगेसन जाँदाखेरि चाहिँ विमल गुरुङज्यूलाई जुन चाहिँ डेलिगेसन गरेर हामी भेट गर्दाखेरि चाहिँ हाम्रो कार्यकारी अध्यक्ष श्री एसके प्रधानको नेतृत्वमा हामी गएको हौँ र यहाँनिर आज एसके प्रधानलाई बचाउने चाहिँ कुन एउटा षड्यन्त्र छ र यदि हामीलाई निष्कासित गरेको हो भने चाहिँ कार्यकारी अध्यक्षलाई पनि निष्कासित गरेको हुनुपर्छ है। र यदि यो विषयमा चाहिँ भोलि हामी तपाईँहरूलाई 2 दिनको टाइम दिन्छौँ। अहिलेसम्म हामीले हाम्रो अध्यक्ष श्रीमान लक्ष्मण प्रधानज्यूलाई नै मानेको छौँ, महासचिव सचिवको उसमा हामीले जुन चाहिँ केन्द्रीय समितिमा जुन जुन छ उहाँहरूलाई नै हामीले गरेको छौँ र हामी 2 दिनको टाइम दिन्छौँ, 2 दिनको टाइम दिन्छौँ। 2 दिनको टाइमभित्रमा हिजो दिएको वक्तव्य जुन चाहिँ उहाँले प्रेस विज्ञप्ति जुन चाहिँ दिनुभएको छ त्यसको चाहिँ फिर्ता लिनु भएन र जनतासमक्ष स्पष्टीकरण दिएन भने चाहिँ हामी आगामी केही दिनमा हामी नयाँ कमिटी गठन गरेर हामी अखिल भारतीय गोर्खा हामी अलरेडी झन्डासँग हामीले गोजमुमो वानसँग जुन चाहिँ हामी सम्झौता भएर जुन प्रकारको एउटा बुँदाहरू, जुन प्रकारको एउटा यसपालि उहाँहरूले जुन चाहिँ एउटा सहजपूर्ण हामीलाई जुन प्रकारको यो मिटिङमा उहाँहरूले हामी आफै झुकेर गएको होइन, उहाँहरूले चाहिँ हामीलाई सौहार्दपूर्ण मिटिङ गरेर एक चिठी काटेर जुन प्रकारको हामीलाई पत्राचार गरेर जुन चाहिँ एउटा करेस्पोन्डेन्स भएको छ त्यसको चाहिँ हामी ससम्मान सबै गोजमुमो वानको टिमहरूलाई र विमल गुरुङज्यूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ कि आज अखिल भारतीय गोर्खा लिगलाई एउटा पत्राचार गरेर जुन प्रकारको एउटा सहयोग माग्नु यो ठुलो एउटा ऐतिहासिक मोड हो।
त्यो चिठीको कुरा गर्नुभयो नि है, तपाईँको त्यो चिठी चाहिँ तपाईँकै अध्यक्ष लक्ष्मण प्रधानज्यूले जुन चाहिँ तपाईँमाथि आक्षेप लाग्छ, तपाईँले जबरजस्ती कटाएर त्यो चिठी लेखाएर ल्याएर चाहिँ मलाई सबमिट गरेको भन्ने उहाँको एउटा आरोप छ नि तपाईँलाई।
हजुर, अच्छा, के म चाहिँ गोजमुमोको सुप्रिमोदेखि माथिको हो? गोजमुमो यत्रो बृहत एउटा दार्जिलिङभरि एउटा सरकार चलाएर एउटा के अरे क्याबिनेट स्तरको एउटा चेयरमा पुगेको पार्टीलाई आज मैले चिठी लेखेर हामीलाई देऊ न भन्दाखेरि हुन्छ? यो पत्याउने कुरा हो? रोशन गिरीज्यू, तपाईँले चिठी लेखेर चाहिँ हामीलाई दिनुहोस्, किन त हामी वार्ता यो कहिले हुने कुरा हो? आज जुन चाहिँ हाम्रोमा म्यान्डेट छैन उहाँहरूलाई थाहा छ एउटा उस गरेर, तर उहाँले जुन प्रकारको एउटा उस गरेर यहाँनिर जुन चाहिँ एउटा एनआरसीको विषय लिएर जुन चाहिँ कुरा छ यहाँ ठुलो रहस्य छ। आज विमल गुरुङज्यूले जुन चाहिँ अचानक जुन प्रकारको एउटा 6 महिना पनि नपर्खिकन जुन चाहिँ 11 जात गोष्ठी पनि नहेरेर अलग राज्यको कुरा नगरेर यहाँनिर सर्वभारतीय स्तरमा गोर्खाहरूको भविष्य अन्धकारमय छ। यो योपालि बीजेपी बङ्गालमा आए चाहिँ अमित शाहज्यू के अरे हाम्रो होम मिनिस्टरले चाहिँ बङ्गालमा हामी एनआरसी लागू गर्छौँ भनेर जुन चाहिँ अगावै घोषणा गरेको छ। यदि एनआरसी लागू भएको खण्डमा चाहिँ त्यो कमानमा खटी खाने जुन चाहिँ मजदुर, जुन चाहिँ डुवर्समा जुन चाहिँ खटी खाने हाम्रो गरिब आमाबाबा जुन चाहिँ गोर्खे सन्तानहरू छ, आज हामी डिटेन्सन क्याम्पमा जाने स्थिति भएको समय आएको छ र यो समयको माग हो। र किनकि एउटा गोर्खा लिग 1943मा बनेको पार्टी हो र अध्यक्षले हेऱ्यो, किनकि 72 कट अफ इयर जुन चाहिँ राखेको छ, 13वटा बुँदा जुन चाहिँ डकुमेन्ट्सहरू मागेको छ, त्यसमा चाहिँ एउटै यहाँनिर 1950को सन्धिले हामी भारतीय गोर्खालाई चाहिँ मुछेको छ।
तर भारत स्वतन्त्र हुनुभन्दा अगाडि जुन चाहिँ डम्बर सिंह बाबुको नेतृत्वमा जुन प्रकारको एउटा अखिल भारतीय गोर्खा लिग खोलेको थियो र भारतको संविधानमा जुन चाहिँ त्यस्ताको हाम्रो वरिष्ठ ब्यारिस्टर अडिबहादुर गुरुङज्यूको नेतृत्वमा जुन चाहिँ एउटा गोर्खाहरूको गवाही बनेर जुन चाहिँ हस्ताक्षर गरेको छ, त्यो चाहिँ हाम्रो गवाही हो र त्यो चाहिँ गोर्खा जातिको अस्मिता र सुरक्षाको त्यो उसो हो। र यहाँ यदि नेपालको जुन चाहिँ उसो नेपाली सिटिजन हुनेहरू त डिटेन्सन क्याम्पमा जानु परेन, उनीहरूलाई एनआरसीदेखि के अरे चपेट्नु पऱ्यो भने उनीहरू नेपाल जान्छ। तर भारतीय गोर्खा चाहिँ जाने कहाँ? नेपालले पनि लिँदैन। अन्तमा त गएर हाम्रो डिटेन्सन क्याम्प र यसै कारण विमल गुरुङज्यूहरूसँग चाहिँ हाम्रो सहजपूर्ण यही विषयहरूमा चाहिँ कतिवटा तर्क वितर्क भएपछि चाहिँ हामीले उहाँहरूलाई सघाउने निर्णय लियो। तर यहाँनिर दुई पक्ष
तपाईँहरूले होइन गोर्खा जनमुक्ति मोर्चा खेमा वानलाई नै सघाउनु पर्ने त्यस्तो बाध्यता के थियो?
खेमा वानलाई सघाउनु पर्ने बाध्यता के थियो भनेपछि आज जुन चाहिँ 3.5 वर्ष जुन चाहिँ विस्थापित भएर जुन चाहिँ आज 15 वर्षसम्म जुन चाहिँ गोजमुमो वानले आज उहाँहरूलाई जुन चाहिँ सघाएर जुन चाहिँ एउटा 11 जातिको मागहरू जुन चाहिँ पिपिएसको जुन चाहिँ कुराहरू गरेको थियो, त्यो कुराहरूसम्म कुनै पनि प्रकारको नहुँदाखेरि जुन चाहिँ एउटा 17देखि जुन चाहिँ भाषिक आन्दोलन जुन प्रकारको भएर जुन प्रकारको एउटा गोजमुमोको अध्यक्ष विमल गुरुङज्यूलाई जुन प्रकारको एउटा के अरे तडीपार गर्ने जुन प्रकारको स्थिति जुन चाहिँ षड्यन्त्र भयो है, र उहाँ 3 वर्षसम्म कसरी बितायो त्यो चाहिँ अब उहाँलाई नै म अचानकको पिर, त्यो अब खुकुरीको पिर अचानकलाई मात्रै थाहा हुन्छ। र उहाँ आएपछि आज उहाँले चाहेको भए 2017मा यहाँनिर जुन चाहिँ राजु विष्टको हामीले अहिलेसम्म जति पनि उसहरू हेर्छौँ उस गर्छौँ, अब जहिले पनि विमल गुरुङ पैसाको पछि कुद्छ, जुत्ता साइड हुन, त्यो हाम्रो एउटा जातीय नेता एउटा स्तर हुन्छ। जातीय नेताको जुन चाहिँ एउटा त्यो जुन प्रकारले एउटा गिराएर जुन चाहिँ उस गरेको छ त्यो चाहिँ हामी मान्दैनौँ। कि सुभाष घिसिङ एउटा हाम्रो सशक्त एउटा गोर्खाहरूको एउटा नेता थियो, त्यहाँपछि सरकार र गोर्खा जातिले मानेको एउटा लिडर हो विमल गुरुङज्यू। र 3.5 वर्षको विस्थापित हुँदाखेरि कसैले पनि विमल गुरुङको उसमा के अरे उहाँको उसमा विगत उसमा कसैले पनि निकाल्न सकेन, अरू नेता आउँदै आएन है। विमल गुरुङज्यू के अरे विनयहरू पनि आउनु सकेन, अनित थापाहरू पनि आउनु सकेन। र विकास र उसको नाममा आज दार्जिलिङमा धेरै प्रकारको यहाँनिर अब गोर्खा जातिले आज दुःख भोगिरहेको छ। यही नै ठुलो कुरो। र उहाँ आएर जुन प्रकारको एउटा कुनै पनि एउटा उस नगरिकन यो एनआरसीलाई चाहिँ रोक्नुपर्छ, एनआरसी हाम्रो लागि घात हो। गोर्खाल्यान्ड पायो भने पनि एनआरसीको चपेटमा परेर के अरे डकुमेन्ट्स नै पुगेन भने त्यो गोर्खाल्यान्ड पाएको पनि के काम? र यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूसँग बसेर चाहिँ कतिवटा यो हाम्रो कतिवटा विषयहरू थियो, उहाँहरूको जुन चाहिँ त्यस समयको विमल गुरुङज्यू र अहिलेको विमलज्यू आकाश पातालको फरक पायौँ। र उहाँलाई यदि विमल गुरुङ हार्नु गोर्खा जातिको अस्मिता, सुरक्षा र हक हार्नु हो। यहाँ विमल गुरुङलाई 2017मा जुन प्रकारको एउटा यहाँबाट बाहिर जाने स्थिति बनायो, त्यो स्थिति चाहिँ यहाँनिर डर, जुन चाहिँ डर त्रास, जुन चाहिँ भय, जुन प्रकारको एउटा गोर्खा जातिमा जुन प्रकारको एउटा भय त्रास सृष्टि गरेर एकदमै यहाँनिर नहुने काम गरेको छ हो। र त्यसले गर्दाखेरि चाहिँ अब यसमा हामीले अब उहाँलाई योपालि चाहिँ सघाउने। हिजोको प्रेस विज्ञप्तिमा एउटा कुरा चाहिँ अचम्म भएको छ कि केन्द्रीय समितिलाई थाहै छैन भन्यो, केन्द्रीय समितिलाई थाहै छैन भनेर जब उहाँहरूले 8 तारिक चिठी काट्यो, मैले 9 तारिक पाएँ, 10 तारिकको दिन मैले उहाँहरूलाई एज म सिइओ जुन चाहिँ यहाँको सिइओको हिजो निकै उस भएको छ, सिइओको जुन चाहिँ कुरा गर्यो उहाँहरूलाई मैले सहजपूर्ण यहाँ सभापति र सिइओ भनेर जुन चाहिँ हाम्रो सभापति र सचिव हुनुपर्ने सिइओ चाहिँ किन आयो भनेर यो चाहिँ सिइओ देख्दाखेरि चाहिँ मैले जबरजस्ती यो चिठी कटाएको भन्ने उहाँहरूले जुन चाहिँ ममाथि डाउट गर्यो, तर त्यो होइन। र यो चिठी आएको आधारमा मैले एज ए कर्सी लेटर उहाँहरूलाई पठाएँ कि 11 तारिक हामी सेन्ट्रल कमिटीको मिटिङ बस्दैछौँ भनेर। 11 तारिकको मिटिङ बसे पश्चात जुन चाहिँ रेजुलेसन एडप्ट भयो, जुन चाहिँ रेजुलेसन एडप्ट भएको पश्चात त्यति छोटो रेजुलेसन अरू पार्टीहरूसँग निष्कर्षमा तर्क गर्ने गर्ने, तर गोजमुमो वानले चाहिँ हामीलाई चिठी अफिसियली करस्पोन्डेन्स गरेको हुँदाखेरि हामीले यसलाई प्रोसेसमा चलाएर र 11 तारिकको जुन चाहिँ वार्तामा उहाँहरूले मुखले खारिज, भर्बली कहिले पनि हुँदैन, एक अर्कामा आदान प्रदान हुन्छ। उहाँहरूले हामीलाई रेस्पेक्ट गरेको छैन, हामीले पनि उहाँहरूलाई रेस्पेक्ट गरेर नै एउटा चिठी लेख्ने एउटा कर्तव्य हो पार्टीको। र उहाँहरूले चाहिँ मुखले रेजुलेसन चाहिँ खारिज भयो भने खारिज पनि छैन यहाँ रेजुलेसन कि मेरोमा छ कपी, मैले खिचेर ल्याएको छु त्यो दिनको। र विवाद मैले लक्ष्मण गुट भन्ने चाहिँ मलाई पत्रकारहरूले जुन चाहिँ सोधेको थियो, तपाईँ कुन गुटबाट भने चाहिँ मैले लक्ष्मण गुट नै भन्नु पऱ्यो नि त, म भारती गुट त होइन नि त, प्रताप गुट होइन नि त। लक्ष्मण गुटले चाहिँ हाम्रो उस गरेर दुई कुरा छ, एक पक्ष सघाउने छ, एक पक्ष नसघाउने छ।
होइन, यो जुन चाहिँ अहिले अब तपाईँहरूकोमा त्यो खेमा विवाद चलिरहेछ है, खेमा विवाद चल्दा चल्दै फेरि तपाईँहरूकोमा अलिकति माहौल शान्त थियो, शान्त हुँदा हुँदै फेरि पनि अहिले यहाँ खेमा विवादै होला सम्भावना देखियो नि।
होइन, खेमा विवाद अब यो त उहाँहरूले जुन प्रकारको
किन तपाईँले 2 दिनको अल्टिमेटम दिनुहुँदैछ है, तपाईँ आफ्नै झन्डा ब्यानरमा बसेर काम गर्ने भन्ने तपाईँको मनसाई बुझिँदैछ, त्यसको मतलब खेमा यसलाई अझै विवाद भन्नु मिल्दैन?
होइन, हामीले उहाँहरूलाई हिजोको जुन चाहिँ प्रेस विज्ञप्ति उहाँले जुन प्रकारले गर्नुभएको छ, हामी 2 दिनसम्म लक्ष्मण प्रधान नै मेरो प्रेसिडेन्ट हो, हाम्रो प्रेसिडेन्ट हो, सचिव मिलन ठोक्कर हो, जुन चाहिँ कमिटी छ त्यसलाई हामी बिगार्नु चाहँदैनौँ। तर हामीमाथि जुन चाहिँ आक्षेप आएको छ, जुन चाहिँ पार्टी विरुद्ध हामीले काम गर्यो भनेर, त्यसको चाहिँ स्पष्टीकरण 2 दिनभित्रमा दिएको हुनुपर्छ।
यदि 2 दिनभित्रमा तपाईँहरूलाई स्पष्टीकरण दिएन भने तपाईँहरू के गर्ने सोच राख्नु भएको छ?
दिएन भने चाहिँ लक्ष्मण प्रधानज्यूलाई म यो एउटा रिक्वेस्ट गर्छु, म बिन्ती गर्छु, जसरी हामीले एसके प्रधानको नेतृत्वमा हामीले डेलिगेसन गएर हामीले उहाँलाई भेटेको कुरा हो, विमल गुरुङज्यूलाई भेटेको कुरा हो, र आज एसके प्रधानलाई चाहिँ बचाउने काम हुँदैछ। उसको डेलिगेसनमा हामी गएको हो, तर हामी दुईजनाले चाहिँ आज चकचक गऱ्यो भनेर पार्टीबाट निष्कासित गरेर एसके प्रधानलाई चाहिँ उनीहरूको गुटमा राखेर निकाल्नु के अरे ननिकाल्यो। उसको त हिजो नाम पनि लिएन, नाम पनि अचम्म, यो के हो, नाम लिनुपर्ने, उसलाई पनि सोकस काट्नु पऱ्यो नि त, होइन, सोकस काट्नु पऱ्यो। तर लक्ष्मण एसके उस प्रधानलाई चाहिँ सोकस नकाटिकन उहाँलाई बचाउने काम गरेको छ। हामी असमञ्जसमा परेको छौँ, रहस्यमय यहाँ कतैभित्र उसहरू छैन। र उहाँहरूलाई हामीले 2 दिनको अल्टिमेटम चाहिँ किन दिँदैछौँ भन्दाखेरि उहाँहरूले यदि यो कुरालाई, हिजोको कुरालाई फिर्ता लिएन भने हामी झन्डासँगै आएर हामीले समर्थन दिइसकेको छौँ। किनकि जुन प्रकारले हामीले करस्पोन्डेन्स उस गरेर जुन चलाएको छौँ, आज यो जुन चाहिँ हाम्रो पर्चाहरू जुन चाहिँ आउने दिनमा हुँदैछ, आज अखिल भारतीयको उसमा कुनै पनि यहाँनिर हिजो हामीलाई सम्झौता गरेको छ, भित्री सम्झौता गरेको छ भन्ने आक्षेपसम्म लगाएको छ है, त्यो चाहिँ खुलस्त गर्नुपर्छ हाम्रो सचिवज्यूहरूले। यो हामीले यसरी गोर्खा लिग र उसको संयुक्त पहलमा आज जुन चाहिँ पर्चा हामी निकालेर यहाँनिर एउटा प्रत्येक जनसाधारणमा किन विमल गुरुङ चाहिँ आज पहाडमा फर्केर उस गरेर के कारण, यसको वृत्तान्त हामीले एउटा संयुक्त पहलमा हामीले बनाएर जातिसँग योपालि विमल गुरुङ हार्नु नै गोर्खा जाति हार्नु हो। राजनीतिमा समय काल र परिस्थिति अनुसार राजनीति हुन्छ, तर यहाँ चाहिँ त्यो पुरानै कुरालाई लिएर हामीले चाहिँ के भन्दाखेरि जो हाम्रो लिडर हाम्रो नोक्सान गर्यो, जुन चाहिँ 2010 जुन चाहिँ हामीले नोक्सान गर्यो, तर उहाँको सोच र उहाँको विचारलाई चाहिँ नोक्सान गरेको छैन त। आज सबैले त्यो कुरालाई चाहिँ उठाउँदैछौँ र आज हामीले उहाँकै सोच, मदन तामाङ सरको सोच विचारलाई चाहिँ हामीले उस गरेर अगाडि ल्याएर संयुक्त पहलमा हामीले अगाडि बढ्नुपर्छ भनेर आज जुन चाहिँ जिजेएम वानको जुन चाहिँ अध्यक्ष जो चाहिँ अलरेडी उहाँलाई क्लिन चिट पनि भइसकेको छ कोर्टबाट, आज उहाँले आएर चाहिँ एउटा बुझेर 1943 सालको गोर्खा लिगलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर जुन चाहिँ उहाँले वचन दिनुभएको थियो त्यो विषयलाई हामीले अगाडि मदन तामाङहरूको गरिमा के अरे अरिबहादुरहरूको डम्बर सिंहहरूको जुन चाहिँ गरिमा र गौरवलाई हामी समातेर आएर हामी अगाडि बढेको हो नि त।
होइन, लक्ष्मण प्रधान गोर्खा लिगले पनि आफ्नो ब्यानरको आफ्नै क्यान्डिडेट दिने भन्ने छ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अच्छा, यो विषयमा चाहिँ अब नोमिनेसन फाइल सुरु भइसक्यो, हिजो डिक्लेयर गर्नुपर्ने हो नि त। अब क्यान्डिडेट पाएको छैन, हामी त बारम्बार सेन्ट्रल कमिटीमा बसेर मिटिङ बसेको, को उठ्ने क्यान्डिडेट उठाउनुपर्छ उठाउनुपर्छ, अञ्जली शर्माहरूलाई उठाउँ, कता उठाउँ, के उठाउँ, हामीले बाटो नपाउँदाखेरि चाहिँ अन्तमा हामीले यो निर्णय होइन, यतापट्टि गोर्खाली अर्को अलरेडी भारतीय खेमाहरूले उठाइसकेको छ। अब हामीले यतापट्टि उठाउँदाखेरि हाम्रो यहाँ द्वन्द्व जुन प्रकारको एउटा हाँसो पातो हुन्छ त्यो नगर्नु। योपालि चाहिँ हामीले कसैलाई कसैलाई लक्ष्मण प्रधानको एउटा गुटले चाहिँ समर्थन गर्यो भनेर गर्दाखेरि यहाँ दुई प्रकारको मत आयो नि त। एउटा चाहिँ भन्छ हिजो अस्ति 21 तारिकको दिन युजिआरएफ, सिक्किम एकीकरण र पिपल्स फोरम र गोर्खा लिगको चारवटा मिटिङ बसेको थियो, हामीलाई बोलाएको थिएन है। त्यो दिन हामी न उसको हाम्रो एसके प्रधानले चाहिँ मिटिङ छ तिमीहरू आउनु भनेर, तर कुन कुन पार्टीको मिटिङ छ हामीलाई थाहा थिएन है। जस्तो उहाँहरूले हामीलाई चिठी लुकायो भनेर भन्दैछ, चिठी लुकायो चाहिँ कहिले कहिले लुकाएर उहाँहरूले स्पष्टीकरण दिनुपर्छ, किनकि सेन्ट्रल कमिटीमा समय अहिले एक एक घन्टाको महत्त्व छ, एक एक घन्टाको महत्त्व छ। 11 तारिक हामीले रेजोल्युसन के अरे उस लिएको सेन्ट्रल कमिटीको 21 तारिक फेरि मिटिङ बस्दाखेरि त्यो बिचमा कतिवटा उस गर्यो। एसके प्रधानले त त्यति बेला भनेको थियो कि यो कुरा जुन चाहिँ चिठी आएको छ यसलाई पहल गर्नुपर्छ, पहल गरेर हामी कहाँसम्म पुग्न सक्छ बुझौँ न भन्दाखेरि दुई मत भयो। तर एसके प्रधानको नेतृत्वमा एसके प्रधानले निर्देश गरेर चाहिँ हामीले गरेर यसलाई यहाँसम्म ल्यायौँ त।
भनेपछि तपाईँहरूले चाहिँ क्यान्डिडेट नपाएको कारणले गर्दाखेरि चाहिँ विमल गुरुङलाई समर्थन गर्नु बाध्य भयो।
होइन के
क्यान्डिडेट भन्नाले अलिकति है, क्यान्डिडेट भनेपछि हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखिलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा उहाँले एउटा अफिसियल सम्मान दिएर गोजामुमाले हामीलाई चिठी दिइसकेपछि अब हाम्रो पनि एउटा सौहार्दता हुन्छ र हाम्रो एउटा काम हुन्छ कि उहाँहरूलाई एउटा कागजकै मार्फतबाट हामीले उहाँहरूसँग सम्पर्क राख्नु पर्यो। अब उहाँहरूले कुन एस्पेक्ट लिएर हामीलाई बोलायो त्यो त हामीले बुझ्दैछौँ। त्यो चाहिँ के बुझ्दैछौँ भनेदेखिलाई चाहिँ अडिबहादुर गुरुङ र डम्बर सिंह गुरुङले 1942मा सुरु गरेको जुन एउटा पहल थियो त्यसैलाई जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, योसँग त अलिकति टाई हुँदैछ नि त। अन्त अब उसको अडिबहादुरहरूले जुन खोलेर चाहिँ हाम्रो परमपिताहरूले हाम्रो गोर्खाको वैभव, गोर्खाको चरित्र, दुःख सुख त्यो सबैलाई हेरेर चाहिँ उहाँहरूले एउटा गरिमामय काम कुरो गर्दैछ भने अब गोर्खा जनमुक्ति मोर्चा भनेपछि त्योसँग एउटा हामीले टाई पायौँ। त्यो हुँदाखेरि हामीले चाहिँ उहाँहरूलाई अलिकति रेस्पोन्स गरेर के कसो रहेछ भनेर हामीले एसके प्रधानको पहलमा हामी गयौँ, फेरि आयौँ। त्यसको वार्ताहरू भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको पनि भिजन बुझ्यौँ, हाम्रो पनि सेयर गऱ्यौँ। सेयर गर्दाखेरि चाहिँ यो चाहिँ एउटा भाइबल रहेछ यसपालिको गोर्खाको लागि भनेर चाहिँ हामीले उहाँलाई चाहिँ सपोर्ट गर्ने पक्षमा भएको। अब त्यो सपोर्ट गर्ने पक्षमा हुँदाखेरि हिजोको जुन विज्ञप्ति भयो, विज्ञप्तिमा म एम रायमाझीलाई के भन्ने पनि लान्छना आयो भनेदेखिलाई चाहिँ यो मान्छे त खालि यो हो के अरे सल्लाहकार मात्रै हो, ऊ मुख्य सल्लाहकार होइन। त्यो भएकोले गर्दाखेरि ऊ कसरी भयो भन्ने हिजो क्वेसन त्यो भयो। त्यो अलिकति बौद्धिकतामा कमी देखियो। किनभनेदेखिलाई चाहिँ कोही 45 वर्ष, कोही 42 वर्ष, कोही 26 वर्षसम्म पनि गोर्खाली नै मात्र पक्रेर बस्ने, तर त्यसको पहल नहुँदाखेरि चाहिँ उहाँलाई पहिले वर्किङ प्रेसिडेन्ट बनाइकन प्रताप खाती र यता भारती गुटलाई डिफङ गरिकन फेरि नयाँ बनाएर हामीले त्यो इलेक्सन कमिसनमा पठाएर फेरि नयाँ पहल गर्नेमा म एउटा यो उमेर भएकोले गर्दाखेरि मलाई पनि एउटा सेन्टिमेन्टमा लाग्यो। हामी गोर्खा पहिले चट्टान थियौँ, चट्टानबाट हामी ढुङ्गा बोल्डर भयौँ, बोल्डरबाट फुटेर ढुङ्गा, ढुङ्गाबाट गिटी, गिटीबाट बलुवा, बलुवाबाट अब हामी पुरिया हुने स्थिति आउँदैछ। त्यो भएकोले गर्दाखेरि चाहिँ यसमा मैले पनि के सल्लाह दिनुपर्छ भनेर म एउटा मुख्य सल्लाहकार नै भएर गरेँ। त त्यसमा चाहिँ एउटा हस्तक्षेप हुँदैछ कि यो मान्छे चाहिँ मुख्य सल्लाहकार होइन, त मुख्य सल्लाहकार चाहिँ को भनेदेखिलाई चाहिँ अरू अरू को कोलाई बनाएर त्यो खालि त्यो सल्लाह मात्रै दिएर त भएन नि त, सल्लाह नै दिनु पऱ्यो, काम गर्नु पऱ्यो नि त। अन्त अहिले मलाई पनि लान्छना आयो कि यो मान्छे सल्लाहकार होइन। अहिलेसम्म चाहिँ गोर्खालीले चाहिँ के के चाहिँ गर्यो त? तर जति बेला सञ्जय ठकुरी र एम रायमाझीले पहल गर्यो त्यो पछाडि गोर्खालीको हामीले अस्तित्व नै अर्को बढाउन खोज्दैछौँ र यसमा हामीलाई मन दुखेको छ र हामीहरू भन्दैछौँ 2 दिनसम्ममा हामीलाई एक्सप्लेनेसन गर्नुपर्छ। किनभने अहिलेसम्म हामी गोर्खाली छोडेर कुनै हाम्रो स्वार्थ लिएको छैनौँ। हाम्रो प्रेसिडेन्ट हाम्रो मिस्टर प्रधानलाई नै राखेको छौँ, मानेको छौँ, उहाँ हाम्रो श्रीपेच हो। अनि एसके प्रधान हाम्रो वर्किङ प्रेसिडेन्ट, मिलन ठोकर हाम्रो सचिव नै हुन्, उगम लामा उहाँ भाइस नै हुन्। र हामीले उहाँहरूदेखि बाहिर चाहिँ हामीले के चाहिँ अप्रिय काम गऱ्यौँ र हामीलाई चाहिँ यसरी एक्सप्लेनेसन नगरिकन एकैचोटि निष्कासित गरेर हामीलाई प्याड पनि चलाउन नदिने, ब्यानर पनि चलाउन नदिने, केही पनि नदिने भन्ने त्यो भयो। यो चाहिँ एकदम बुद्धि लगाएर उहाँहरूले काम गरेको हुनुपर्छ र हामीलाई यसको जवाब दिएको हुनुपर्छ। अन्यथा उहाँहरूले हामीलाई पदच्युत मात्रै नगरेर हामीलाई पार्टीबाटै निकाल्नुको अर्थ हामी अहिले पहाडमा जति पनि छौँ सबैजना हामी गोर्खा हौँ, चाहे जुन जुन पार्टी गरौँ।
तर हामीले चाहिँ गोर्खालीभित्रै बसेर पनि एउटा औचित्यको काम कुरोहरू गर्दाखेरि हामीलाई निकाल्छन् पनि। यो पार्टी कसैको पेवा होइन।
हाम्रो गोर्खाली केन्द्रीय समितिको साथीहरूलाई चाहिँ म अलिकति के कुरा राख्न चाहन्छु भने, हामी पार्टी गर्नु आएको होइनौँ है, पदको लागि आएको होइनौँ, हामी जातीय उन्मुक्तिको लागि आएको हौँ र जातिको हितमा काम गर्नको लागि निस्केको हौँ है। र म यहाँबाट के उहाँहरूलाई चाहिँ मेसेज दिन चाहन्छु भने, म यदि पदको लोभ भएको भए मलाई तपाईँको 23/12/19मा मलाई वर्किङ प्रेसिडेन्टको एसके प्रधान प्रताप गुट्टे त्यति बेला वर्किङ प्रेसिडेन्टको एपोइन्टमेन्ट अलरेडी मलाई दिएको थियो, त्यो 2 वर्षसम्म भ्यालिड हुन्छ। तर उहाँहरू बिचमा झगडा हुँदा मैले यसलाई त्यागिदिएँ, म तपाईँहरूको गर्दिनँ भनेर निस्केँ, म साधारण सदस्यमा बस्छु भनेर। लगत्तै फेरि मिलन ठोक्कर र भारती तामाङले फेरि मलाई बोलाएर फेरि तपाईँको 22 जुन 2020मा फेरि मलाई वर्किङ प्रेसिडेन्ट नै अर्को खेमाबाट मलाई वर्किङ काम गर्ने मान्छे हो है म है, वर्किङ प्रेसिडेन्टले मलाई उस गर्यो। यो बिचमा पनि हामीले काम गर्दै जाँदा बिचमा कतिवटा विवादहरू हुँदा ल यो पनि चाहिँदैन भनेर मैले रिजाइन गरेको, गोर्खालीबाट रिजाइन गरेको थिएँ मैले। तर फेरि मलाई काम गर्ने दायरा चाहिँ खुल्ला गरिदियो, म खुल्लासँग काम गर्छु, म कसैको उसमा चाहिँ डिपेन्डेन्ट हुँदिनँ, म इन्डिपेन्डेन्ट काम गर्छु, मलाई अधिकार दियो भन्दाखेरि चाहिँ हिजो जुन चाहिँ सिइओ पोस्ट कहाँबाट आयो, अहिलेसम्म पार्टीमा थिएन भनेर यी एपोइन्टमेन्ट लेटर चाहिँ यो यहाँनिर के अरे तपाईँको नियुक्ति पत्र गरेर फेरि दोबारा रिजाइन गरेको मान्छेलाई फेरि बोलाएर यहाँ मैले काम गर्ने दायरा दियो भन्दाखेरि यी सिइओ अब्लिक प्रवक्ता यहाँनिर जुन प्रकारको यहाँ चिठी मेन्सन गरेको छु यो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र यो सिइओ चाहिँ चिफ एक्जिक्युटिभ अर्गनाइजर जुन चाहिँ मलाई यहाँनिर रणनीतिकार गरेर दिएको छ, यहाँनिर रणनीतिकार जुन चाहिँ पार्टीको जुन चाहिँ रणनीति कसरी बनाउनु पर्ने के गर्नुपर्ने त्यसको दायित्व मलाई दिएर चाहिँ सिइओको मलाई पोस्ट दिएको। र म गोर्खालीको साथीहरूलाई चाहिँ त्यो त्यसै उम्रेर मैले त्यो निकालेको होइन, यो चाहिँ पार्टीगत मलाई एपोइन्ट गरेको यो लेटर हो र तपाईँहरूले यो बुझ्नु चाहिँ जरुरी छ।